लेकमा चाहिँ चिम्फिङको चाहिँ घारी हुन्छ है, कसलाई चाहियो कमेन्ट गर्नु होला। आमाम, यो आलुसँग चट्ट बनाएर खानु अर्कै दामी हुन्छ नि यो होइन।
दबाई हो दबाई।
औषधि। औषधि पनि खाऊ। कतिको भयो? थोरै रस मात्रै खा।
सुत्नु।
गाइजहरू, सुँगुर सुतिरहेको छ, तर्साउनु पर्छ है ल। म चाहिँ यहाँ चारो काट्दै यहाँबाट हेर्नु न, सुतिरहेको छ, म तर्साउँछु यहाँ गएर। के गरेछ?
अबे साले।
के गरे? तिमीहरूको साउनीले तर्साउँदैछ, मैले माथिदेखि, के अरे, मैले तर्साएको तिमीहरूलाई, तिमीहरूको साउनीले मलाई गाली गर्दैछ। उसलाई थाहा छैन नि त होइन, हामीले भिडियो बनाएको भनेर नि। के चालो मजाले छुटेको तिमीहरू। ओ, च्वाचीहरू। हँ? ओ। टिप, टिप। अनि मुनि मुनि किन छिपेको छ मनिषा यार?
बढी छिपेको पनि मिठो हुँदैन हौ।
अनि के गर्ने यो बढी छिपेको चाहिँ?
दाना खानु। दाल खानुपर्छ।
तर मैले यति साह्रो छिपेको छ भनेर मलाई थाहा थिएन क्या बुढी।
तर योभन्दा चाहिँ यो चाहिँ खानु।
सब्जीको चाहिँ होइन, म एक दुई दिन अब घरमा बसेर सब्जी, भात सब्जी गरेँ नि त, खाना सब्जी। अनि थाहा भयो क्या महत्त्व होइन। के बेलुका के पकाउनु, बिहान के पकाउनु। छोरी मान्छेहरूलाई गरेकै हो, म मान्छु। अनि यस्तो घुरेनतिर घुम्न आएँ, अनि यिनीहरू देखेँ हल्का कलिलो थियो र यिनीहरू वास्ता गर्ने, अन्त टुक्रो करेला पनि, त्यो पनि म खाइवरी मात्रै जान्छु है। ल अरे, अब म भोलि त जान्छु होला, अनि के फोन गर्छु के हुन्छ उतातिर। अनि इस्कुसको मुन्टाहरू पनि खासै मजाले भएको छैन, अनि यिनीहरू पनि टिप्दै लाने भनेर खरबुजाको उयोहरू चाहिँ टिपेर लगेँ मैले। अनि जस छोरी मान्छेहरूलाई बेलुका के पकाउनु, बिहान के पकाउनु भन्ने हुन्छ अरे नि त सब्जी चाहिँ, अनि हो नै रहेछ। त्यो चाहिँ मैले प्रुभ गरेँ गाइसहरू। मुलाको काम धमाधम भइरहेछ यहाँनिर। मनिषालाई आउँदैछ के हो?
टप हो नि मनिषा।
कति रिस उठाउँछ?
टप भइसक्यो अब। एकदम ट्यालेन्ट।
पाउँदैन यो। फेरि यो पनि कस्तो दामी, यो बुट्टै सरी छ त। अङ्कल। यसो त यत्रो यत्रो त दही जमामा यत्रो यत्रो पो हुन्छ त। तर त पुरै मोही नै पार्ने रहेछ।
दही जमाउने भाँडो पनि
सो हेलो एन्ड नमस्ते गाइड्सहरू, के छ तपाईँहरूको हालखबर? तपाईँहरू सन्चै हुनुहुन्छ होला? ए, मेरो भ्लगमा आयो अब। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु हजुरहरू। तपाईँहरूमाझ फेरि न्यू भ्लग साथ उपस्थित भइसकेको छु। कृपया मेरो भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो केटा कहाँ छ त, जङ्गलघारीमा के गर्दैछ त भनेर सोच्नुभयो होला। टक्कसँगले म चाहिँ मेरो ड्युटीतिर लागेँ। अनि म चाहिँ कहाँ छु भन्दाखेरि म चाहिँ पहः भन्ज्याङमा छु। अनि यो केटा फेरि काम गर्न पो गएको थियो भनेर योभन्दा अगाडि भ्लग हेर्नु नै हजुरहरूलाई त थाहा छ नि त होइन, काम गर्नु पो गएको थियो, किन आयो त भन्दाखेरि चाहिँ मेरो बेब्स चाहिँ बिरामी भएर अनि पुरा म त अनि काम गर्दा गर्दा छोडेर आउनु परेको नि। अनि त्यही भएर चाहिँ म घर आएर घरको काम गर्दै बसिरहेको छु। बुढीलाई हस्पिटल पनि लगेँ त्यही। अनि हेर्नु न यिनीहरू के गरिरहेको यिनीहरू। ओ, च्वाचीहरू। हँ? ओ, अनि म चाहिँ यो च्वाचीहरूलाई व्यवस्था गर्दै बसिरहेको छु। अब यिनीहरूको लागि चारो हिजो मैले काटेर रेडी बनाएको थिएँ, यहाँनिर पकाएको थिएँ। अब आगोहरू जोड्नुपर्छ, सब गर्नुपर्छ होइन। फुच्चीहरू यतापट्टि पनि छ। अब एकैछिन सह ल, एकैछिन बस ल।
तिमीहरू, अनि त्यसपछि म तिमीहरूलाई सब व्यवस्था गर्छु। त्यही हजुरहरू टक्कसँगले भयो भनेर म बसिरहेको छु। मौसमको अब एकछिन बसेर कुरा गरौँ भने तपाईँहरूसँग मौसमको कुरा गर्नुपर्दा चाहिँ हेर्नु न के हो त, पुरा कहाँ जस्तो देखेको है, बादलमाथि जस्तो, कस्तो कहाँ पुरै सेतो जस्तो छ पारी। अनि यहाँदेखि उता चाहिँ सबै सम्म छ जस्तो देखिने क्या यस्तो देख्दाखेरि चाहिँ। अनि यस्तै छ हौ गाउँघरमा यस्तै हो। अब यो ब्रान्डहरू ल्याएको छ। अब यो चारो यस्तो खालको चारो चाहिँ यहाँ तल अङ्कल काकाहरूलाई मागेको छु, त्यहाँ गएर काट्ने हो टक्कसँगले हजुरहरू। अनि अब ड्युटीमा पनि म भोलि पर्सि जान्छु होला। अनि कुरा गरौँ हाम्रो के भन्छ सोसल मिडिया कि के भन्छ नि होइन, सबै बन्द भयो। अब यो युट्युब पनि कतिखेर अब चल्ने हो के हो, मैले भ्लग मात्र बनाइरहेको, कतिखेर चल्छ त्यतिखेर नै भिडियो अपलोड गर्छु। फेसबुक पनि पुरै बन्द भइसक्यो, मेसेन्जर चाहिँ चलेको छैन है। अनि उयो हल्का चलिरहेको छ, इन्स्टाग्रामहरू, टिकटक चाहिँ चलिरहेको छ अरे, टिकटक चाहिँ मैले चलाएको छैन। त्यही हजुरहरू सबै बन्द भयो। के गर्नु खोजेको नेपाल सरकारले, यो चाहिँ मलाई पटक्कै चित्त बुझेन। अहिलेको जमानामा आएर यत्तिको उयो भयो, यत्तिको विकसित भइसकेको देशमा होइन, यस्तो विकसित भनौँ न अब यो के भन्छ इन्टरनेटको जमानामा नि इन्टरनेटै बन्द गरेपछि त त्यो त ट्याट हावा कुरा भएन त। मलाई चाहिँ यो के हावा लागेको, यो सरकारले के गरेको गरेको यो कुरामा चाहिँ तपाईँहरूको भनाइ के छ कमेन्ट गर्नुहोला। कतिपय त अब इन्टरनेटहरू सोसल मिडियादेखि नै पैसा कमाएर चलिरहेको हुन्छ घर व्यवहार, अनि त्यस्तो मान्छेहरूलाई त गाह्रो हुन्छ होइन। सरकारले खत्तम गर्यो के भन्ने अब अरू त यस्तै यस्तै छ, तर छिट्टै खुलोस् त्यही भन्न चाहन्छु। खुलेपछि भिडियो आउनेछ हजुरहरू। बादल त क्या कुद्दै आउँदैछ यार, आम्मा सर। अनि हेर्नु न यो सम्झना दिदीहरूको मुलाबारी हो यो तलको चाहिँ। मुलाको पनि भाउ चाहिँ फेरि अहिले खतरा चर्किरहेको छ हौ, 24 रुपियाँ केजी अरे। अस्ति हामीले 7 रुपियाँ केजीले बेच्यो, अनलक्की 24 रुपियाँ केजी अरे अहिले त टक्कसँग। ल हजुरहरू, अब चाहिँ म तपाईँहरूसँग गफ गर्दा गर्दै अब यहाँ तल गएर चारो काटेर ल्याउनु पर्ने हुन्छ। हरियाली यस्तै छ। यी खरबुजाहरू टक्क उसको छानामाथि फलेको छ, सुँगुरकै छानामाथि। हाम्रो घरहरू यता माथि चाहिँ बोजूहरूको घर, हाम्रो घर यतापट्टि दिदीहरूको घर, अनि यो चाहिँ हाम्रो गोठ। के भन्ने अब अहिले एकैछिनपछि भेटौँ है। अब चारो काट्नु जानुपर्ने हुन्छ, आगो फुक्नुपर्ने हुन्छ, मैले के भन्ने। गाइजहरू सुँगुर सुतिरहेको छ, तर्साउनुपर्छ है। ल म चाहिँ यहाँ चारो काट्दैछु, यहाँबाट हेर्नु न सुतिरहेको छ, म तर्साउँछु यहाँ गएर। के गरेछ?
अबे साले तभी।
के गरे? तिमीहरूको साउनीले तर्साउँदैछ, मैले माथिदेखि के अरे मैले तर्साएको तिमीहरूलाई, तिमीहरूको साउनीले मलाई गाली गर्दैछ। उसलाई थाहा छैन नि त होइन हामीले भिडियो बनाएको भनेर नि। के चालो मजाले छुटेको तिमीहरू। आइज। म चाहिँ चारो काट्न थालेँ तलदेखि ल्याएर पनि। सुँगुरलाई प्र्याङ
छेपी गर्न आएको नि।
कम्ती तर्साइन मेरो प्राण प्यारीले। ऊ ठिक भएर आइस, अलिक चाहिँ ठिक भएको छ मेरो बुढी नि, अलिक ठिक हुँदैछ हौ। अनि मैले तिमीलाई कतिको स्याहारेँ बिरामी भएको बेलामा?
सुँगुरलाई चाहिँ स्याहार्नु भयो, मलाई चाहिँ होइन।
खानाहरू त पकाएर दियो नि त जे होस्, औ तातो पानी दिएँ, औषधि दिएँ होइन र?
हो स्याहार्नु भयो। हजुर हजुर, दिनुहोस्।
यहाँ मैले चारो काटेको भिडियो खिच्देऊ त। हेर्नुहोस् गाइसहरू, अब होइन चारो काट्नै पर्यो, देखिरहेछ मजाले काटिरहेको छु मैले।
छैन।
ए अब प्र्याक्टिस अलिक कम भएको कारण हात पनि पो काटी पठाउँछु कि भन्ने पनि डर मुनि निश्चित रूपमा। तिनीहरू त्यसरी सुतिरहेको छ, मैले तर्साएको त अघि। यस्तै छ हजुरहरू, तपाईँहरू प्राय सबैले यस्तो काम त गर्नु भएकै होला। हामी नेपाली हो होइन, सहरमा बस्ने ठुल्ठुलो धनाढ्यहरूको छोराछोरीले चाहिँ नगर्ला, नत्र भने हामी प्राय नेपालीले यसो त प्राय गरेकै हुन्छौँ। मेरो चारो कटाइ कस्तो छ त हौ हजुरहरू? ल चारो पनि दिनु थालियो। ओइ मेरो खाएको हेर्नु न चारो। ओइ।
मैले पाइप पनि बिचमा राखेको नि। तैँले त चारो सबै फालिस् त। यसको बिहोरा चाहिँ खत्तम छ क्या, यो ठुलोको चाहिँ बिहोरा खत्तम छ। चारो खाँदैछ टक्कसँगले। अनि मसिनोहरूलाई पनि दिएको, मसिनो पनि तिमीहरूको खै। ओइ खाँदैछौ तिमीहरू? खाऊ खाऊ।
यो चारो यिनीहरूले नि उब्नाएर फ्याँकेर हेर्नु न यो।
चारो नमिठो भएछ, मजाले मन पराएर खाएको छैन मैले बनाएको चारो। यिनीहरूलाई मिठो भएन जस्तो छ। यतानिर हाम्रो बोडीहरू पनि छ बेलुका सब्जीको लागि।
उयो बरेला बरेला
बरेला होइन, यो करेला हो। करेलाहरू पनि फलिरहेछ हौ ऊ यहाँतिर, टुक्रुके करेला हो।
बरेला
उता हेर न,
जुम गरेर देखाउनु न, एउटा दुइटा चाहिँ कत्रो कत्रो फलेको छ त्यहाँ।
अँ फलेको छ, एक दुईवटा छ त्यहाँतिर। ऊ यहाँ हेर न, यहाँनिर छ बोडी। हेर आमामा बोडी, बुढी हो कि बोडी हो यो?
एक दुईवटा मात्रै लैजाउँ बरेला, यो मजाले भएकै छैन।
हजुर त्यो टिपन उ यहाँ पर पनि छ, ऊ पर पनि छ, छिपेको छिपेको छ, लैजाउँ न। त्यहाँनिर कलिलो कलिलै छ।
आलु रोप्दाखेरि खन्ने बेलामा त बोटहरू पहेँलो भएको थियो, आलु
यो चाहिँ यो यहाँनिर पनि छ बोडी।
चिम्पिङहरू
यहाँ चाहिँ यहाँ छिपेको छ। आमामा यहाँ छिपेको रहेछ नि त नि। ए ए टिप टिप अनि मुनि मुनि किन छिपेको छ मान्छे यहाँ?
बढी छिपेको पनि मिठो हुँदैन हौ।
अनि के गर्ने यो बढी छिपेको चाहिँ?
दाना खानु, दाल खानुपर्छ।
माथि चिम्फिङ लेकमा चाहिँ चिम्फिङको चाहिँ घारी हुन्छ है। को कसलाई चाहियो कमेन्ट गर्नु होला। आमाम, यो आलुसँग चट्ट बनाएर खानु अर्कै दामी हुन्छ नि यो होइन। मुलाहरू अस्ति उयो गरेको टक्कसँगले अस्ति निकालिसक्यो मुला त।
फुलबारी।
ल आउँछु भयो। तर मैले यति साह्रो छिपेको छ भनेर मलाई थाहा थिएन क्या बोडी।
तर यो भन्दा चाहिँ यो चाहिँ खाना
सब्जीको चाहिँ होइन, म एक दुई दिन अब घरमा बसेर सब्जी भात सब्जी गरेँ नि त, खाना सब्जी, अनि थाहा भयो क्या महत्त्व होइन। के बेलुका के पकाउनु, बिहान के पकाउनु,
छोरी मान्छेले
छोरी मान्छेहरूलाई गरेकै हो म मान्छु। अनि यस्तो घुरेनतिर घुम्न आएँ, अनि यिनीहरू देखेँ हल्का कलिलो थियो र यिनीहरू वास्ता गर्ने। अन्त टुक्रो करेला पनि त्यो पनि म खायोवरी मात्रै जान्छु है।
ल
ल अरे अब म भोलि त जान्छु होला। अनि के फोन गर्छु के हुन्छ उतातिर। अनि इस्कुसको मुन्टाहरू पनि खासै मजाले भएको छैन। अनि यिनीहरू पनि टिप्दै लाने भनेर खरबुजाको उयोहरू चाहिँ टिपेर लगेँ मैले।
इलामबाट ल्याएको त्यो जागियो, इलामबाट ल्याएको इस्कुस हेर्नु न, थाङ्रा चाहिँ लाइन कि सानो सानो फल्ने खालको इस्कुस यो मलको उतापट्टि।
कुन चाहिँ? ए अनि जस छोरी मान्छेहरूलाई बेलुका के पकाउनु बिहान के पकाउनु भन्ने हुन्छ अरे नि त सब्जी चाहिँ, अनि हो नै रहेछ। त्यो चाहिँ मैले प्रुभ गरेँ गाइजहरू। अब सहर बजारमा भएको भए चाहिँ अलिकति सहरमा अब पैसा भइसकेपछि सब्जीहरू पाइहाल्छ होइन, किन्नु जस्तो भने त्यस्तै। यो झर्छ है, यो डुङ्डुङ यस्तो थर्किँदैछ, जस्तो भने त्यस्तै पाइहाल्छ पैसा भइसकेपछि। गाउँमा चाहिँ अलिकति गाह्रो क्या, आफूले खेतीहरू करेसाबारी बनाएको छैन भने गाह्रो हुँदो रहेछ। ओए तैँले के गरिस् हँ? हट त्यहाँ, हट हट, तेरो के गरिस् पल्लो यहीँ छ, छ। पल्लोलाई हेर्नु न, यसलाई चारा खान दिएको छैन। बिहोरा यस्तो छ क्या यसको चाहिँ, बिचरा ठुस्केर उतापट्टि गएर बसिरहेको रहेछ त्यो।
ठुस्केर चाहिँ गएको थियो।
उहाँ भएर त यसले हेरेर उसको उतापट्टि गएर खाइदिन्छ। अनि बिहोरा चाहिँ यसको चाहिँ छैन क्या, यसको बिहोरा चाहिँ छैन है सुँगुरको।
हेर्नु नि चारो चाहिँ
कहिले चाहिँ यसको दिन आउँछ र म खेटखेट पैसा थाप्छु। आइज घुमेर आइज, यता घुमेर आइज। गाइजहरू मान्छे नरिसाउ ल, किरा हुन्छ, म पनि किरै हो तानी।
किरा पो हुन्छ त त्यस्तोमा त। सानो सानो
ए साँच्ची किरा हुन्छ कि
हुन्छ त नि। ओइ
के भयो? चारो देऊ न अलिक।
के दबाई हो दबाई, औषधि
त्यो औषधि पनि खाऊ।
नगर्नु न।
कतिको भयो? थोरै रस मात्रै खा।
ए सुत्नु सुत्नु भयो त। जुगाको दबाई थियो, भोलि बिहान दिन्न यिनीहरूलाई।
गाइजहरू यस्तो मुख यस्तो पोलिरहेको छ कि मलाई थाहा नै थिएन यस्तो खतरा हुन्छ भनेर।
त्यो
मुख कारा भनेर छ।
ऊ तल खनाको गएको त्यो खनाको खायो।
मैले अलिक गर्छु हे भगवान्। ल हजुरहरू टक्कसँगले चारो सारो दिएर पनि फर्कियो। अब छुरी त मलाई थाहा छैन त तलैतिर कता।
छोरी खोइ बुढा?
अनि बिहानको चारो दिइसक्यो। अब के को फुलहरू यति धेरै फुलेको यो कस्तो दामी देखेको पारीतिर है पो भने त आमा। अघि त सेतो न सेतो भएको थियो, के अरे बादल लागेर अहिले त खुल्ला भएछ। यहाँनिर पनि चारो छ टक्कसँगले चाहिँ भोलि पर्सितिर हान्ने हो भन्ने प्लान मेरो, तर म अब कहिले जान्छु थाहा छैन। अनि अब घरमा जाने, खाना खाने, अघि बनाएर रेडी बनाएको छु, अघि बनाएर रेडी छ टक्कसँगले। अब है आऊ मेरो प्राण प्यारी। त्यही हजुरहरू, अनि एकैछिनपछि भेटौँला। ल हजुरहरू, ब्लग पनि हेरिहाल्नुभयो। अनि म चाहिँ टक्कसँगले एडिट गर्दै बसिरहेको थिएँ होइन, आधी दिन त त्यसरी चल्यो, अनि आधी दिन चाहिँ ब्लग एडिट गर्दै बसिरहेको थिएँ। ब्लग एडिट गर्दा गर्दा अनि टक्कसँगले भिडियो त मैले अस्ति खिचेको पनि एउटा बाँकी रहेछ त, त्यो त तपाईँलाई देखाउनै बाँकी रहेछ है। त्यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ मुला प्याकिङ गरेको अनि मुला धोएको बुढीहरूले क्या, अनि त्यो चाहिँ म देखाउन लाग्छु। त्यो चाहिँ लगभग अलि अगाडिकै हो त्यो भिडियो, तर मैले हालेको चाहिँ थिइनँ क्या। अनि त्यो पनि तपाईँलाई देखाउन त भनेर चाहिँ रेडी बनाएको छु, हेरिदिनु होला। मुलाको काम धमाधम भइरहेछ यहाँनिर। मनिषालाई आउँदैछ के हो?
टप हो नि मनिषा त, टप भइसक्यो अब, एकदम ट्यालेन्ट।
अहिले त 22 कि कति हो पुगिसक्यो अरे मुलाको भाउ त, कि कति हो?
मनिषा रिपेयर गर्दै आउने हो, रिपेयर गर्दै आउनु ल, म उ गर्दै आउँछु।
यहाँनिर प्याक गर्दैछ, प्याक भइसकेको छ। यहाँनिर कस्तो दामी छ, छ्याट्ट सफा सफा छ मुला।
यतापट्टि हिँड्ने घुमौँ न एकचोटि।
हेरि पनि हाल्नुभयो कस्तो छ है मुलाहरू, झकझक ग्राम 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 खानु जस्तो। अब त आफ्नै भएको भए चाहिँ अलिकति इन्जोय हुन्थ्यो, इन्जोय टाइपको भ्लग बनाउँथेँ होइन। अरूको काम भएर चाहिँ मैले त्यस्तो उयो गरेको छैन। सायद मेरो यहाँ तल मुलाहरू छ, यहाँ तल पनि, त्यो गर्दाखेरि चाहिँ म दामी बनाउनेवाला छु भिडियो मुलाको है, सबै बताउने छु। तर आज चाहिँ यति मात्रै। अनि एउटा फेरि एउटा थोरै अर्को पनि छ क्या क्लिप, त्यो चाहिँ होइन मोही कसरी पार्छ त भनेर क्या टक्कसँग त्यो पनि। अनि ठेकी त्यो मोही पार्ने भन्दा पनि मैले चाहिँ कस्तो अनौठो लागेर मैले त्यो रेकर्ड गरेँ भने त्यो ठेकी चाहिँ अनौठो खालको क्या, अब त्यो मोही पार्ने टोलङ हुन्छ ज्वाइँ ज्वाइँ बनाउने, अनि अर्को भनेको अर्कै केमा बनाउँछ क्या। अनि मैले चाहिँ तर त्यो अलिकति अनौठो टाइपको देखेर चाहिँ टक्कसँगले के चियाएको हौ अङ्कलले मोही पार्दै हुनुहुँदो रहेछ, त्यो पनि खिच्न मन लाग्यो, खिचिहालेको छु, हेरिहाल्नुहोस् यो पनि।
पनि पाउँदैन यो भाँडो त।
पाउँदैन यो। फेरि यो पनि कस्तो दामी, यो बुट्टै सरी छ त अङ्कल। यसो त यत्रो यत्रो त दही जमामा यत्रो यत्रो पो हुन्छ त, तर त पुरै मोही नै पार्ने रहेछ।
दही जमाउने भाँडो पनि छ।
आम्मामा। अनि यो त काठको होइन अङ्कल यो?
पुरा ढ्याङ्ग्रे हुने हौ उहिलेको।
अनि कसरी खोलेर बनाएको, के जोडेको छ यो?
मिसिनले नि। यस्तो बनाउने मान्छेहरू मरिसक्यो क्या अब, होइन? यो किन्ने मान्छेहरू पनि मरिसके। मेरो बाउबाजे अनि दुइटै मरिसक्यो, बाउबाजेले जोडेको त हो नि।
यहाँ दामी पर्दैछ यार भित्र। आम्मामा। माथि हाम्रो त्यो माथि प्रामुङतिर चाहिँ यस्तो टोलङमा यसो यस्तो खालको ए तपाईँ त्यो छ, तर कुन चाहिँ त्यो कि यो राम्रो हो?
त्यो पनि छ, त्यो पनि छ। त्यसले
हामी त माथि त त्यस्तो मात्रै, त्यस्तै टोलङमा मात्रै गर्छौँ।
त्यो चाहिँ धेर जान्छ, त्यो ठुलो टोलङ, यो सानो टोलङ जान्छ नि त।
तर खतरा त यसले हुँदो रहेछ है। आम्मा, फिर्क्यो।
उहिले मेरो बाबुले जमुनाबाट ल्याएको छ टोलङ, टोलङ छ। अर्को योभन्दा सानो ठेकी पनि छ,
ठेकी छ, टोलङ छ।
सबै तल घरमा छ। यो मैले घरबाटै ल्याएको क्या तलबाट।
ल यो भिडियो पनि हेरिहाल्नुभयो, कस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला, इन्जोय भयो होला होइन। टक्कसँगले अब त्यही हजुरहरू, भेट्नुपर्छ नेक्स्ट भ्लगमा। नेक्स्ट भ्लग चाहिँ के हुनेवाला छ भने त्यो त्यतिखेर नै हेर्नुहुनेछ है त हजुरहरू। ल, आजलाई भने बाई बाई।